हेलो गाइज होइन, welcome back to my another video. आज चाहिँ दिनको सुरुवात होइन, यो के भनौँ फोहोरहरू जलाएर भएको, फोहोरभन्दा पनि घसेटाहरू होइन, काम नगर्ने पातहरूदेखि लगाएर यस्तै जिन्दगीमा पनि होइन नचाहिने कुराहरूलाई यस्तै जलाउँदै होइन त्याग गर्दै जानुपर्छ। अनि आज चाहिँ चैते दसैँ, त्यसैले सबैलाई चैते दसैँको धेरै धेरै शुभकामना होइन। आज चाहिँ म घर आएको छु, गाउँघरमा के के हुन्छ त होइन, आजको क्रियाकलाप सबै यो भिडियोमा समेट्ने प्रयास गर्नेछु। भोलि पर्सि इक्जाम हुँदा पनि जे होस् के भनौँ, सधैँ परिवारसँग भएर चाडबाड मनाएको बानी मानेन मन होइन, त्यसैले आएको छु। अब भने गाउँको भिडियोहरू हेर्दै जानु होला होइन, आज के के हुन्छ के के गरिन्छ सबै देखाउने छु आजको भिडियोमा।
सो गाइस, अब पालो यसो गाउँतिर घुम्ने होइन, बारीतिर। अहिले गाउँतिर केटाहरू चाहिँ हुन्न होइन, सबै आफ्नो कामतिर हुन्छन्। बेलुकी भेट्नुपर्छ केटाहरूसित होइन। साथीभाइ, यो देख्न सक्नुहुन्छ मेरो साइडमा होइन, अङ्गुर फलेको छ यसपालि। अङ्गुर जति फुल्छ कि नै, आँप भने चाहिँ रहन्छ होइन गाइस। आँप यसपालि पुरै के भनौँ, आँप त छैन होइन, पुरै पात मात्र पलाएछ यसपालि। म नानै भन्दैछु भैँसी हेर, भैँसीले हान्छ मलाई त।
होइन होला, के हो?
जाऊ जाऊ उता हान्छन् भन्दैछु अहिले, जा तलबाट गयो म आउन ल हान्छ मलाई हान्छ। घर मालिकलाई पनि चिन्दैन तेरो भैँसी। ओ किमु गाइस, किमु होइन, कसले खानु भयो यस्तो गाउँतिर। एकछिन भने अब किमु खाम होइन गाइस, किमु खानु पऱ्यो, महलो छ होइन, धेरै खानुहुन्न फेरि धेरै खानु बिगार्छ, त्यसैले हल्का ठिक्क खाने होइन। चैते मकै होइन, यो चाहिँ चैते मकै कस्तो हुन्छ यो किमु होइन, किमु सस्तै छ, जति खाए पनि होइन, खाने भ्याउनु छ है हाम्रो घर जति पनि होइन, फ्रीमा अनलिमिटेड दिन्छु। गहुँ पाकिरहेको छ यताउता, अब काट्ने सिजन पनि भयो। त्यसपछि केटाहरू त हुन्न होइन अहिले, कति पनि छैनन् केटाहरू, कोही छैनन्, गाउँ सुनसान जस्तो छ। गाउँ बस्नु मजा छ जे होस् होइन। बिहान ट्याक्क होइन चराचुरुङ्गीको आवाजसँगै उठ्यो, बजारमा भइदियो अलार्म लाएर होइन कोठामा उठ्नुपर्ने हुन्छ। देख्नुहुन्छ गाउँ होइन हाम्रो, यो चाहिँ हाम्रो यो बारी गाउँहरू। यसो आउँदै गर्दा गाइज अब चाहिँ केराबारीमा आइयो होइन, अब केराबारी आइयो आजभोलि, पहिला तल थियो, तल घर सर हालेदेखि आजभोलि केराबारी भन्ने माथि हुन्छ, किनकि यो साइडमा खेती खासै हुन्न होइन। देख्न सक्नुहुन्छ यो केरा होइन, गाउँको लोकल केराबासी यो हो कि वास्तवमा होइन, ठुलो दाना हुने होइन, यो के भन्छ कोसा हुने, ठुलो कोसा महलो हुन्छ होइन यो केरा। त्यो केराहरू फल्यान् खासै रहन्छ यसपालि, अस्तिचोटि आउँदाखेरि धेरै थियो बरु होइन। तल घाँस छ, राम्रोसँग हिँड्नुपर्छ, भर्खर रोपेको घाँस एउटै यहाँ भर्खर पसाएछ केरा होइन। यसो डुल्नु पऱ्यो गाउँतिर। अब केटाहरू त छैनन्, थाहा छ मलाई, केटाहरू छैनन् होइन। केटाहरू नभएकै कारण ट्याक्क हिँड्ने बेलुकी त फेरि भन्छ नि केटाहरू त बेलुकी त आज भलिबल थुर्ने होइन गाइज, भलिबल थुर्ने हो, हिँड्ने हो, के गर्ने। अब चाहिँ हामी चाहिँ यसो यहाँ होइन हाम्रो लिक्विड नगरपालिका वडा नम्बर 3 मा बन्नुपर्ने शहीद पार्क नबनेकोले यहाँ भिडियो बनाउन आएको छु। यसको भिडियो पनि हेर्नु है त ल, के कस्तो छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेसम्म यदि काम निरन्तर भएको भए पार्क बनेर पनि मान्छेहरू होइन पर्यटनहरू घुम्न आउनुपर्ने ठाउँ हो, तर विडम्बना यहाँ देख्न सक्नुहुन्छ गोरु चढ्न आइरहेको छ। के हो यसबारे होइन मेयर साहब ध्यान जाओस् तपाईँको होइन, तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु यसै भिडियो मार्फत। यत्रो निर्माण हेर्नु देख्नुहुन्छ आयोजना यत्रो बनेको छ होइन, यो लागत कति लाग्यो होला खर्च यहाँ देख्न सक्नुहुन्छ। यस्तो यो हालत यस्तो छ ल, देख्न सक्नुहुन्छ यो हालत हेर्नु, यो के छ, यो के बनाम यसलाई, यो पार्क हो होइन के हो यो हेर्नु। म मान्छु तपाईँहरू निर्वाचन हुनुभन्दा अगाडिको योजना हो यो, तपाईँहरूले गरेको चाहिँ होइन, तैपनि तपाईँहरूले यसलाई पुनर्ता दिने त हो कि होइन। त्यसैले आउनुहोस्, अझै माथि तपाईँलाई देखाउन सक्छु यहाँ यदि पार्क बनायो भने के कस्ता फाइदाहरू हुन्छन् भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु। आउनुहोस् अलि त होइन, अलि यहाँ हेर्नुहोस् ल, देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, यदि यो पार्क बन्यो भने होइन, यहाँ पानीको मुहान पनि रहेको छ। यसलाई व्यवस्थित रूपमा रूपान्तरण गरी तलतिर पार्कमा फुल जन्नेदेखि लगाएर होइन सम्पूर्णमा सिँचाइको स्रोत बन्न सक्नेछ। पानी सिँचाइको लागि कुनै पनि होइन बाहिर पानीको आवश्यक पर्ने छैन। यसलाई राम्रो सदुपयोग गर्ने भने होइन अलिकति हल्का खनेर पानीको मुहानलाई अलिकति होइन व्यवस्थित रूपमा पार्न सक्यो भने प्रशस्त पानी निकाल्न सकिन्छ। ल अझै यता आउनुहोस् यहाँ। यति मात्र नभएर तपाईँ यहाँ यस्तो ड्याम होइन, ड्याम टाइपको पनि बनायो, पानी जता कतै हेर्नुहोस् मुहान, पानी जता कतै छ यहाँ पानीको मुहान होइन प्रशस्त रहेको छ। यस्तो राम्रो वन जङ्गलमा होइन केही नभए पनि यहाँका के भनौँ युवाहरूलाई डेटिङ स्पट पनि हुनसक्छ मेयर साहब, डेटिङ स्पट।
मस्त जोक मारा रे।
त्यसैले यसको पानी सदुपयोग गरेर सिँचाइ मात्र नभएर त्यही पार्कमा एउटा फाउन्टेन निर्माण गर्न सकियो भने फाउन्टेनको लागि पानी के भनौँ प्रसारण गर्न सजिलो हुनेछ मेयर साहब। त्यसैले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ वरिपरिको यो के भन्छन् यसलाई वातावरण एकदम राम्रो होइन, जङ्गलको आसपास रहेको आहा शीतलता प्रदान गर्ने यो देख्न सक्नुहुन्छ यस्तो राम्रो रुख होइन, देख्न सक्नुहुन्छ होइन। पार्क आसपास घुमेर पार्क नै बन्ने निर्माण नभएको पार्क होइन, जुन चाहिँ बन्नुपर्ने अहिलेसम्म बनेको छैन होइन। के गर्नुहुन्छ है खै यताका स्थानीय के भनौँ सरकारप्रतिका के काम गरिरहेछ है, के कस्तो केही थाहा छैन। यस्तो राम्रो होइन, सायद यत्तिको राम्रो के भनौँ उपयुक्त रहेको यो ठाउँ होइन मा नबनाउनु त म मूर्खता नै मान्छु होइन। यो हाम्रो स्थानीय जनप्रतिनिधिको ल हेर्नुहोस् यस्तो राम्रो होइन, यहाँ ट्याक्क खासै के भनौँ यसलाई डोजर लाउनु पर्ने जस्तो ठाउँ पनि छैन। यस्तो मैदान ठाउँ हेर्न सक्नुहुन्छ पहिल्यैदेखि होइन, मैदान रहेको ठाउँ आहा कस्तो होइन, सोचौँ त एकछिन आँखा चिम्म गरेर सोचौँ त कस्तो होला होइन। यहाँ पार्क भने हामी होइन घुम्न जानै पर्दैन, बाहिर ट्याक्क घर तलतिर आयो ट्याक्क होइन, ऊ त्यसले चटपटे पसले हेरिरहेको छ
होइन होला के हो?
होइन, केही विदेश जानै पर्दैन युवाहरू होइन। अनि त्यो चटपटे पसल पानीपुरी चटपटेको नाम भन्छ पसलको नाम। अनि ट्याक्क हेर्नुहोस् ल तलतिर यस्तो दामी विद्यालय रहेको छ होइन, विद्यालय विद्यार्थीहरू आउन सक्ने, यो घुम्न सक्ने होइन, आउन सक्ने एउटा केन्द्रको ठाउँ भन्न सक्नुहुन्छ होइन। ल हेर तलतिर फेरि गोरु चरिरहेको छ है गाइज होइन, मान्छे आउने पार्कमा गोरु आएर चरिरहेको छ है। यस्तो छ स्थिति, के भनौँ अब। ल हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ गाइज। ल गोरु हेर्नु, गोरु गोरु गोरु। अनि ट्याक्क ल सायद यहाँ यो पार्कको पर्खाल भन्दा पनि यो चाहिँ गाइज के भनौँ यो माथिबाट जङ्गल जनावर नआओस् होइन, यहाँ प्रवेश नगरोस् भन्नको लागि बनिया पार्क जस्तो लाग्यो है मलाई चाहिँ अहिले चाहिँ यो पर्खाल चाहिँ गाइज। अब चाहिँ यता हाम्रो साइडतिर होइन गर्मी बढे साथै होइन, गर्मी बढे साथै अब होइन गर्मी हुन लाएर यसो नुहाउन हिँड्दिउँ न त होइन केटाहरू भएपछि अब एक्लै होइन घरतिर नुहाऊँ भन्ने हो होइन, बाथरुमतिर गएर सावरमा झ्याम झ्याम हान्नु हुन्थ्यो नुहाउने, के गर्ने अब।
स्याम्पू पुरै राखेछ क्या।
स्याम्पू तसँग होला यार, मैले छैन। यस्तो हेर्नु न, यस्तो जुगाड हुन्छ गाउँतिर होइन, स्याम्पू एउटासित यस्तै टी सर्ट भिज्यो काममा। This T-shirt is very important for me होइन, त्यसैले अब जान लाग्यो
मैले बुझेँ
त्यही भएर ज्याममा मैले बुझेँ
इङ्ग्लिस त मैले बुझेँ, इङ्ग्लिसमा हान्ने यार, भलक इङ्ग्लिसमा हान्ने।
बुझ्यो। ल ल ल कस्तो भलक इङ्ग्लिसमा हान्छु। अर्को दुइटा दाइहरू केटाहरू भेट्ने है। सो गाइस देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँको होइन यस्तो के भन्छन् यसलाई थाहा पाउनु होला किम होइन, मैले बिहान पनि खाएको देखाएको थिएँ होइन। जे जस्तो आफ्नो गाउँठाउँमा जे छ त्यही खानु पऱ्यो किन दाइ भन्नु त पऱ्यो किन केटाहरू पछि अब त छजना भाइ होइन अब हामी। ल सो गाइस हामी अहिले चाहिँ खारपानी गाउँको यो ड्याम होइन सिँचाइको लागि बनाइएको ड्याममा आइपुगेको छौँ। ल बच्चा बच्ची त्यहाँ यस्तो मजाले खेलेछन् पौडी। अब ए तेरो भिडियो बनाइरहेको छु, तिम्रो नाङ्गा हेरेर तिम्रो भिडियो बनाइदिएको छु मैले। नाङ्गै लाज मान्दैन, लाज मान्दैनस् यस्तरी खेले तल जानु, तलमा खेल न, तलमा खेल न, सक्दैनौ? ल त्यस्तो गहिरोमा नि खेलिहाल डरमा। ए काले टाउको देखा त आहान, ए टाउको देखा है, आउनु सक्छ कि नुहाउने ठाउँ आयो है, नुहाउने ठाउँ आयो। माइकल जङ राणा होइन, विशाल, विशाल होइन नाम, विशाल हो, विशाल बोहरा हो, विशाल हो कि ऊ प्रताप जङ राणा, ऊ चेतन रोका एके भयो, विशाल नाम त नभन होइन। उता फेरि दिपक बुढा
एपिएफ।
एपिएफ।
उता तासी त्यो।
कस्तो ग्यास छ नआउने त यो देखा होइन, माथि देखाएको छु यार। माइकल जङ्ग जङ्ग। सो गाइज अहिले चाहिँ होइन हामी नुहाएर आइसकेको छौँ आफ्नो गाउँमा होइन। जस रमाइलो भएको छ केटाहरूसित होइन। अब भने के हुन्छ, घर गएर दशरथपुर गइन्छ कि भन्ने हो, हेरौँ के हुन्छ। जाने जान त जाने, दशरथपुर एकछिन काम पनि छ होइन। एकछिन काम भ्याएर यसो राइड होइन, आए बेला 220 बाइक हान्नु पऱ्यो होइन। अझै त्यस्तो आज त्यस्तो चलाउनु मन त लाग्दैन त्यही त। अनि झ्याम्म भनेपछि एकछिन होइन बाइक चलाउनु त जाने होस् नि।
यो त देखाएर भन्नु।
राइडर होस् त जाने होइन भन्, जाने दिन्न फेरि पल्टाइ भने यार उता यार मान्छे उता बाइक उता होइन। ल गाइस अब चाहिँ हामी एकचोटि दशरथपुर गएर भेटौँ है त। So guys it's time to ride with my bike है त। ल ट्याक्क 220 होइन, घर आइसकेपछि ट्याक्क बाइक हान्नु पऱ्यो होइन। आम सो गाइज होइन हामी चाहिँ अहिले निस्केछौँ होइन। हाम्रो बाटो चाहिँ बनिरहेछ है लेकबेसीको, ट्याक्क मजाले जाने होइन। यस्तो मजाको पारामा होइन गाइज। रोड देखाइदियो त्यहाँ हामी खारपानी ऊ पछाडि फर्काएर देखाइदियो, खारपानी प्रवेशद्वार होइन गाइज। यो चाहिँ खारपानी हाम्रो गाउँ प्रवेशद्वार होइन गाइज। यो चाहिँ ट्याक्क लगाएर यो विवादमा आएको पुल यही हो है गाइज होइन। यही पुल हो है होइन, मैले देखाउन खोजिरहेको पुल यही पुल हो होइन। नाम होइन नामाकरण तेरो र मेरो भिडियो बनाउनु 0.5 गर दामी होइन गाइज। त्यहाँदेखि लगाएर गाडी हानी हेरेँ होइन। आजको चाहिँ कन्ट्रोल गर्दैछु होइन मैले है। स्पिडहरू आज धेरै हान्दैन मैले, किनकि अब होइन घर पनि सेफली पुग्नु छ होइन। एज अ राइडर होइन, उडाउने कुदाउने त्यो टाइपको होइन कि राइडर भनेको होइन। सेफली जाने होइन, सेफली हिँड्ने, मजाले सुस्त हिँड्ने होइन। दामी घर सेफली पुग्नुपर्छ होइन। कुन घर छोरो यताको के गाह्रो छ होइन, चिन्ता एक त हुन्छ होइन। त्यही माथि आफूले होइन लापरवाही गरेर स्पिड कुदाएर होइन हिँड्नु त भन्ने होइन होइन। त्यसैले एकदम होइन माया छ होइन, सब सब्सक्राइबरलाई होइन एकदम यस्तो माया दिनुभएको छ होइन। मैले सोचेको पनि थिइनँ कि होइन युट्युब क्षेत्रमा मैले होइन यस्तो छिटो प्रगति गर्छु भनेर। जे होस् खुसी लागिरहेछ, सबैले माया साथ सपोर्ट दिइराख्नु भएको छ होइन। त्यसैले नै हजुरहरूको यही माया साथ सपोर्ट पाएर नै म यतिको के भनौँ भिडियो होइन आजभोलि हरेक क्षेत्रमा जहाँ पनि होइन बनाउने अलिकति रङ साइड फेरिरहेको चियाको हो। त्यहाँदेखि लगाएर त्यो कन्फिडेन्ट होइन आएको छ। त्यसैले अझै पनि माया गरिदिनु होला होइन। अब भर्खर त जोस आएको छ होइन, दामी दामी होइन। अब बिस्तारै देखाउँछु होइन हजुरहरूलाई पनि ट्याक्क दामी दामी जस्तो बनाउने भयो। सो गाइस यो चाहिँ होइन हाम्रो लेकबेसी नगरपालिका स्थित मुख्य बजार होइन, मुख्य बजार हो यो हाम्रो दशरथपुर बजार होइन। आजको मेरो यहाँको एउटा दामी दामी भिडियो होइन कन्टेन्टको साथ बनाएर आएको छु होइन। Let's see what's happen होइन, हामी के के गर्छौँ होइन यहाँ चाहिँ देखाउँछु। हाम्रो भिडियो बनाउने स्पट चाहिँ आइसकेको छ होइन गाइज। यो स्पट चाहिँ मेरो भिडियो बनाउने। सो गाइज अहिले चाहिँ म होइन लेकबेसी नगरपालिकाको मुख्य बजारको रूपमा चिनिएको जुन चाहिँ यो बेसी नगरपालिका 4 मा स्थित दशरथपुर बजारमा रहेको छु होइन। यस ठाउँमा चाहिँ ठ्याक्कै यहाँनिर जस्ट यहाँनिर होइन पहिला चाहिँ शहीद होइन 2036 सालमा जुन एउटा ठुलो जनआन्दोलन भएको बेला मानिसहरूको निधन भएको कारण चाहिँ यहाँ के भनौँ उनीहरूको सम्मान के भनौँ योगदान स्वरूप चाहिँ शहीद एउटा चारवटा पिलरसहित एउटा के भनौँ भवन निर्माण भएको थियो लेन्टरसहित। त्यसको भिडियो चाहिँ मैले यता एक फोटो चाहिँ यहाँ राख्दैछु, हेर्न सक्नुहुन्छ। Let's see what's happen होइन, अब के के गर्छौँ देखाउँछौँ भयो होइन। यस चाहिँ यो भर्खर बनेको रोड होइन, विगत लामो कम्तीमा यहाँ बनेको सडक चाहिँ एक वर्ष जति भइसक्यो होला।
यो मदन भण्डारी राजमार्ग अन्तर्गत भेडापारी सुर्खेत धुलाभिट सडक खण्डको एउटा पार्ट होइन, जहाँ चाहिँ यहाँ शहीदको लागि बनाइएको यो चोक होइन, जसको चाहिँ विकासको क्रममा होइन विनाश भएको छ। यो शहीदहरूको योगदान स्वरूप बनाएको त्यो भवनलाई किन त्यसरी फालियो त होइन? यदि फालिए पनि होइन कुनै निश्चित शर्तका साथ फालिएको हुँदो होइन, त्यसको लागि पुनर्स्थापनाको लागि के कस्ता कार्य गरिएको छ म बुझ्नको लागि वडा कार्यालय अथवा नगर कार्यालय जाने भने सायद त्यो विषयमा हामी सोच्दैछौँ होइन, हुनेछ भन्ने कुरा जवाफ आउने भएकाले म त्यसका लागि वडा लगायत नगरपालिका धाउन कष्ट लिइनँ। त्यसैले के गर्नुहुन्छ होइन मेयर साहबदेखि लगाएर होइन यस 4 नम्बर वडाका जनप्रतिनिधिहरू के छ होइन हजुरहरूको प्लान, यो बारे के सोच्नु भएको छ कि नै? किनकि यस ठाउँको होइन के भनौँ निर्माणमा ज्यान गुमाउने ती शहीदको लागि केही न केही योगदान स्वरूप होइन अब चाहिँ यहाँ केही बनाउने हो कि होइन आयोजना, एउटा चोकदेखि लगाएर यहाँ चाहिँ चौकुने चोक होइन, यहाँ जुन चाहिँ डेन्जर एउटा अवस्था, किनकि चारै साइडबाट गाडी आउने भएकाले एउटा डेन्जर होइन एउटा खतरायुक्त सडक चोक पनि रहेको छ। त्यसैले चाहिँ एउटा यहाँ शहीदको योगदान स्वरूप कदर गर्दै चोक बनाइयो भने सम्पूर्णलाई के भनौँ एउटा उता उता शहीदहरूको योगदानलाई कदर गरेर सम्मान स्वरूप बनाइएको ऊ पनि हुनेछ र एउटा चाहिँ सुरक्षित चोक पनि हुनेछ, किनकि जताकतैबाट गाडी आएर भोलि बिहान एक्सिडेन्ट नहोला भन्न पनि सकिन्न। त्यसैले हाम्रो मेयर साहबदेखि लगाएर होइन सम्पूर्ण जनप्रतिनिधिहरू हिँड्ने बाटो होइन, दिनमा एक दुईचोटि ओहोरदोहोर गर्ने बाटो हो, उहाँहरूको ध्यान जान्छ कि जाँदैन होइन यस। त्यसैले यो भिडियो उहाँहरूको ध्यान आकर्षण गर्नकै लागि के भनौँ यो ठाउँमा शहीदका लागि बनाइएको थियो जुन होइन आयोजना, त्योभन्दा केही नयाँ थप होइन शैलीको बनाइदिनु हुन अनुरोध गर्दै। सो गाइज भिडियो के कस्तो भयो होइन आफ्नो प्रतिक्रिया दिनुहोला। अनि पछि होइन आजको ब्लगमा नयाँ केही ठाउँ देखाउन पाइनँ, त्यसको लागि क्षमा माग्न चाहन्छु र आजको ब्लग यहीँ इन्ड गर्न चाहेँ। अब छिट्टै भेटौँला अर्को ब्लगमा एकैचोटि जेठ महिना है त ल।